नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाकी सांसद डाक्टर डिला संग्रौलाले कञ्चनपुरकी 14 वर्षीय बालिका निर्मला पन्तको हत्यारालाई सरकारले सिंह दरबारमा लुकाएर राखेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन स्याङ्जाले गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै संग्रौलाले निर्मलाको हत्यारालाई प्रधानमन्त्री र गृहमन्त्रीले नै सिंह दरबारमा लुकाएर राखेको आरोप लगाउनु भएको हो।
शान्तिको कुरा गर्नुहुन्छ भने आज नेपाली जनताहरू शान्तिको अनुभूति गर्न पाइरहेका छैनन्। तमाम 3 वर्षदेखि 71 वर्षकी आमा बलात्कृत भएका छन्, त्यसमा पनि निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 8 महिना बितिसक्यो, सरकारले ध्यान दिएको छैन। त्यसैले आज हामी पत्रकार महोदय मार्फत म भन्न चाहन्छु, निर्मला पन्तका हत्यारा सिंहदरबार र बालुवाटारको कुर्सीमा यो मुलुकको प्रधानमन्त्री र गृहमन्त्रीले लुकाएर राखेकै छन् भन्ने कुरा म सदनमा पनि बोलेको थिएँ, आज पनि बोल्न चाहन्छु।
3 वर्षीय बालिकादेखि 71 वर्षीय वृद्ध समेत बलात्कार हुनु परेको छ भन्दै दुई तिहाईको सरकारले जनतालाई शान्ति र सुरक्षा दिलाउन नसकेको संग्रौलाको आरोप छ।